प्रष्टसँग तपाईँलाई के पनि भनिदिन्छु भने यहाँ खास आर्य, दलित, जनजातिको कुरा आउँछ होइन। जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि सुटबुट लाएर, चट्ट लाएर होइन, चिटिक्क परेर लगेज घुमाएर एउटा जाने खास आर्यको छोरा र मधेसबाट आउने एउटा दाई अङ्कल, उहाँ खाडीमा काम गर्दै जानुहुन्छ, तर उहाँलाई उहाँको टिकट के हो, उहाँलाई पासपोर्ट के हो, त्यस्तो यो देशमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले नबनाओस् भनेर हाम्रो पनि अपिल हो।
हो, हाम्रो अपेक्षा हो। हामीले चाहिँ के भन्छ भने तपाईँले राष्ट्रिय लेख्नु भएको छ, राष्ट्र निर्माण कुनै एउटा भूगोल, कुनै एउटा जाति, कुनै एउटा भाषा, कुनै एउटा धर्मले हुँदैन। राष्ट्र भनेको मैले चाहिँ के भन्छु भने हिमाल चाहिने तर हिमाली चाहिएन भने तपाईँले राष्ट्र निर्माण गर्न सक्नुहुन्न। मधेस चाहिने तर मधेसी चाहिँदैन भने तपाईँले राष्ट्र निर्माण गर्न सक्नुहुन्न। तपाईँलाई चाहिँ जस्तै समावेशी समूहले समानुपातिक समावेशिताको कुरा उठाउँदाखेरि देशको विकास गर्नु पर्यो नि, पहिला कहाँ जात जातको कुरा गरिराखेको। ए बाबा, जात जात मिलेर त देश बन्छ, जात जात मिलेर त राष्ट्र बन्छ।
देश बन्ने हो, राष्ट्र बन्ने हो।
राष्ट्र भनेको महिला पनि, महिला राष्ट्रिय महिला आयोग भन्छ नि, त्यो भन्नुको मतलब महिलालाई एउटा नेसनल आइडेन्टिटीको रूपमा रिकगनाइज गरेको। त्यही भएर राष्ट्र निर्माण भनेको तपाईँले पढे जस्तो कुनै एउटा राजा महाराजाले बनाइदिएको होइन, जनताको सैनिकहरू गएर लडेर जितेर त्यसपछि यो देश बनेको, कुनै एउटा राजा महाराजाले बनाएको देश होइन यो। मधेसमा भूमि जोगाउने बेलामा मधेसका त्यहाँको रैथाने बसोबासीहरूले त्यहाँको सीमा जोगाएर बसेको हो। कुनै राजा गएर बन्दुक तानेर सीमा जोगाएको होइन, कुनै सेना गएर त्यहाँ सीमा जोगाएको होइन। त्यहाँको रैथानेले यो 10 गजा हो, यो मेरो खेत हो, खबरदार भनेर सीमा जोगाएको। हिमाली जनताले यो मेरो हिमाल हो, खबरदार भनेर हिमाली सीमा जोगाएको। त्यही भएर राष्ट्र निर्माणको प्रक्रियामा चाहिँ तपाईँहरू हामी सबै चाहिँ संवेदनशील हुनुपर्छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना। सबै पार्टीहरूले मिलेर चाहिँ राष्ट्र निर्माणको लागि लाग्नुहोला। तपाईँलाई जनताले म्यान्डेट भनेको डेलिभरीको लागि दिएको हो, संविधान च्यात्नको लागि, खोज्नको लागि दिएको होइन। त्यसमा प्रतिबद्ध भएर काम गर्नुहोला। बाँकी कुरा अर्को दिन गरौँला।
उहाँले जोडेको कुरा छ नि,
आज चाहिँ हजुर
उहाँले जुन तिनवटा कुराहरू ल्याउनु भएको छ, शिक्षा, स्वास्थ्य, यातायात जस्ता कुराहरू चाहिँ राष्ट्रमा हामीले निःशुल्क गर्नु भन्नुभएको छ। हो, त्यो कुरा चाहिँ मैले किन जोडेँ भने अहिलेसम्म नेपालको जुन हामी हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता भनौँ, हामीले एसएलसी दिएर अहिले यो स्थितिमा आइपुग्यो, हामी यो उमेरमा आइपुग्यो, तर ती गाउँमा अझै पनि त्यो शिक्षा नीति, शिक्षा लागू गरेको छैन। अब बालेन शाह प्रधानमन्त्री भएपछि यसमा चाहिँ
हो, मैले यही चाहिँ अनुरोध के गर्छु भने 10% विद्यार्थीलाई छात्रवृत्ति दिएर यो देशको शिक्षाको समस्या समाधान हुँदैन। काठमाडौँको शिक्षाको समस्या समाधान हुन्छ, तर दुर्गम क्षेत्रको शिक्षाको समस्या समाधान हुँदैन। पिछडिएको समुदाय, आर्थिक रूपले विपन्न बाहुन छेत्रीको समस्या समाधान हुँदैन। आर्थिक रूपले सम्पन्न बाहुन छेत्रीको समस्या समाधान हुन्छ, तर आर्थिक रूपले विपन्न गरिब बाहुन छेत्रीको समस्या समाधान हुँदैन। यसैको लागि पोलिसी बनाउँदाखेरि मेरो देश भनेको काठमाडौँ मात्र होइन है, मेरो देश भनेको विशाल छ। मान्छेले सानो भन्छ नि, तपाईँले हिँडेर जानुभयो भने 4 दिन 5 दिन लाग्छ तपाईँलाई मुगु र जुम्ला पुग्नका लागि। तपाईँले अहिले पनि प्लेनमै जानुभयो भने पनि तपाईँ ठुलो ठाउँ चाहिँ हिँडेर जानुपर्ने हुन्छ। त्यही भएर यो देश ठुलो छ, यो देश सानो छैन। यो देश यो देशको जनताबाट मिलेर बनेको छ। यो राष्ट्र यो देशको थुप्रै राष्ट्रियताहरू मिलेर बनेको बहुराष्ट्रिय राष्ट्र हो। त्यसका लागि चाहिँ विगतका सबै आन्दोलनलाई सम्मान गर्दै राम्रो भविष्य निर्माणको लागि सबैले आउँदो संसदमा कोअपरेसन गरेर, कम्पिटिसन गरेर देश र जनताको हितमा काम गर्नुहोला। धन्यवाद।
हस् त, समयको लागि धन्यवाद।
धन्यवाद। हस्।